चाहिँ चार्टमा हामीले प्रस्तुत गर्यौँ। हिजो त्यो दिन हामीले चाहिँ गरेको गतिविधिको कुरा भयो। हामीले एउटा मात्रै तपाईँले भनिदिनुहोस् कि हामीले जीवन उपयोगी सिपमध्ये निर्णय गर्ने सिपको विषयमा पनि हामीले हिजो पुरा छलफल गरेका थियौँ। योबाट तपाईँलाई के सिकाइ भयो? त्यति मात्रै भनिदिनुहोस्, एउटा मात्रै। छन् होइन, त्यो समस्याको पनि हामीले पहिचान गऱ्यौँ। धेरै समस्याहरू हुन्छन् होइन, र अनि त्यो समस्या समाधान गर्नको लागि पनि के हुन्छ? के हुन्छ? के हुन्छ? हामीले जहिले पनि समस्या समाधान गर्नको लागि हाम्रा समस्याहरू धेरै हुन सक्छन् र हामीले जहिले पनि हाम्रो चाहिँ त्यो समस्या समाधानको लागि हामीले उत्तम विकल्पहरूको चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले हिजो त्यो विषयमा पनि हामीले त्यो कुरामा चाहिँ हामीले छलफल गरेका थियौँ है। र हामीले विशेष गरेर हामीले जीवन उपयोगी सिपमध्येका 11वटा सिपमध्ये हामीले दुईवटा सिपको बारेमा चाहिँ हामीले छलफल गरेका थियौँ। एउटा निर्णय गर्ने जीवन उपयोगी सिप, अर्को चाहिँ समस्या समाधानको सिपको बारेमा चाहिँ हामीले हिजो धेरै छलफल गरेका थियौँ। हिजो कतिजना चाहिँ आउनु भएको के होला समालोचनात्मक सिप? हामीले यो शब्द चाहिँ अस्तिदेखि नै प्रयोग गर्दै आइराखेका छौँ। समालोचनात्मक, समालोचनात्मक सिप के होला? के होला समालोचनात्मक? अलिक ठुलो, अलिक ठुलो, अझै ठुलो।
कतै थिएन अनि गएको थिएँ कि त्यो बेला चाहिँ त्यहाँ।
खाना स्वादिष्ट बनाउनको लागि अझै अचार पनि बनाउने, चटनी पनि बनाउने होइन, र कस्तो खालको बनाउने भनेर यो हामीले खाना बनाउनुभन्दा हामीले पूर्व चाहिँ हामीले के गर्छौँ? निर्णय गर्छौँ नि होइन। सिम्पल कुरा के, सबै हरेक कुरामा हामी चाहिँ त्यहाँ निर्णय गरिरहेको हुन्छौँ र निर्णय गरिसकेपछि अनि के गर्छौँ? हजुर, त्यही अनुसार चाहिँ हामीले खाना पकाउँछौँ र खाना पकाइसकेपछि हामीले के गर्छौँ? चाख्छौँ, परीक्षण गर्छौँ, हजुर, चाख्छौँ पनि होइन। अनि अब कस्तो खाना पकाउने भनेर पनि हामीले पहिला भन्यौँ, निर्णय गऱ्यौँ, खाना पनि पकायौँ। त्यस पछाडि हामीले खाना पनि पकाइसकेपछि त्यसको स्वाद हामीले टेस्ट गर्छौँ होइन। त्यो हामीले टेस्ट गर्नु भनेको के हो त भन्दाखेरि के हो? राम्रो पक्ष र नराम्रो पक्ष हामीले पत्तो लगाउनु नै के हो त? विश्लेषण गर्नु नै के हो त? सिप हो। जीवनमा आइपर्ने जस्तो सुकै समस्यालाई समाधानका लागि सकारात्मक विकल्पको खोजी गर्न प्रयास गर्ने क्षमता नै के हो त? सृजनात्मक सोचाइ सिप हो भनेर चाहिँ भन्छ। सृजनात्मक।